दर्शकवृन्द नमस्कार, लभली नेपाल इन्फो च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँले यो एक भयावह दृश्य देख्न सक्नुहुन्छ। यो सारंगकोटको बाट एक ट्यान्डेम प्याराग्लाइडिङ्ग रुखमा झुन्डिएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ र प्याराग्लाइडिङ्ग सारंगकोटबाट उडेको केही समयमै यो रुखको झाडीमा आएर अल्झिएको चाहिँ छ र त्यहाँको स्थानीयहरू तत्कालै पुग्न सफल भएका छन् र तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ दुईजना व्यक्ति अड्किएका छन् र स्थानीयहरू रुख चढेर त्यहाँ पनि पुगिसकेका छन्, उद्धार कार्यमा जुटिरहेका चाहिँ छन्। एकजना चाइनिज र नेपाली पाइलोट सरङकोटबाट उडेको टेकअफ गरेको केही समयमै रुखको झाडीमा झरेका छन्।
दुईजना हो, दुईजना। त्यो सिङ्गललाई त उड्न दिएको छैन भन्थ्यो, दुईजना पनि यस्तो भयो है। के भएको चाहिँ यस्तो चाहिँ?
संजोगवश उनीहरू एकदम भाग्यमानी रहेछन् र रोडमै एउटा रुखको झाडीमा यसरी उनीहरूको प्याराग्लाइडिङ्ग यसरी रुखमा खस्यो। यो चिलाउनेको रुख हो र यसको नजिक एउटा धुलामे सडक पनि तपाईँले देख्न सक्नुहुन्छ र यही नै उनीहरूको ग्लाइडर र उनीहरू एकैसाथ यसैमै बजारिएका थिए र जस केही कुनै किसिमको नराम्रो घटना, अप्रिय घटना घट्न सकेन। एउटा सामान्य स्क्रैच किङ बाहेक केही पनि नभएको अवस्था चाहिँ छ र अझै पनि पाइलोट र यात्रु जुन ग्लाइडरमा साथमा चढिरहेको हुन्छन् चाइनिज मूलको उनीहरू उहाँ नै अड्किरहेको अवस्था छ र गाउँका स्थानीय युवाहरू यसरी उद्धारमा जुटिरहेका छन् र यहाँ रस्सीको आवश्यकता परिरहेको छ र तत्कालै दुईजना प्रहरी जवान पनि पुगिसक्नु भएको छ र यहाँ तपाईँले दर्शक पनि देख्न सक्नुहुन्छ एकजना चाइनिज जुन महिला यसरी प्याराग्लाइडिङबाटमा यसरी रुखमा अड्किएको अवस्था चाहिँ छ र उनी प्याराग्लाइडिङको ग्लाइडरको तल सिटमा नै यसरी बसिरहेका चाहिँ छिन् र उद्धार कर्मीहरूले, रेस्क्यु टोलीहरूले जुन त्यहाँका स्थानीयहरूले सबभन्दा पहिला देखेका थिए र उनीहरू त्यहाँ पुग्न सफल भएर यो रुखबाट उनीहरू चढेर माथि पुगेका छन् र उनीहरूको ग्लाइडर माथि रुखको माथि त्यत्तिकै यत्रतत्र अवस्थामा चाहिँ छ भने अर्को एकजना जवान युवा पनि पछि फेरि रेस्क्युको लागि जाने प्रयास गरिरहेको छ र रुखमा धेरैजना जाँदाखेरि रुख फेरि भाँचेर अर्को दुर्घटना हुने सम्भावना भएर त रुखमा पनि धेरै जान नसकेको अवस्था छ र तलबाट जुन त्यहाँ पुगेका जुन अन्य मानिसहरू छन् उहाँले विभिन्न किसिमको सुझावहरू सल्लाहहरू दिइराख्नु भएको चाहिँ छ र डोरी खोज्ने र डोरी माथि पुर्याउने प्रयासहरू भइरहेको चाहिँ छ र डोरीहरू माथि पुर्याइसकेको छ र अब डोरीलाई प्याराग्लाइडिङको डोरीमा बाँधेर त्यसपछि उद्धार तल उद्धार गरिने चाहिँ छ, तल बाटोमा ल्याइने चाहिँ छ र जे होस् कुनै किसिमको अप्रिय घटना घट्न सकेन। यो एकदम खुसीको कुरा हो र अन्य प्याराग्लाइडिङहरू आकाशमा यसरी उडिरहेका छन् र तल यस्तो किसिमको घटनाहरू भइरहेको चाहिँ छ र यहाँ अझै पनि यो क्यामेराले जुम गरेर खिचिराख्दा त्यहाँ अँध्यारो भएको कारणले गर्दाखेरि अलि स्पष्ट देख्न नसकिए तापनि जुम गर्ने प्रयास गरेर तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। दर्शक तपाईँले हेर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइबर कमेन्ट चाहिँ गर्दै गर्नुहोला। र अब यहाँ एकजना जुन यात्रुलाई यसरी झराल्ने कोसिस गरिरहेको चाहिँ छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ केही समय अगाडि स्लो फ्लाइट बन्द गरेको थियो सरकारले, किनभने स्लो फ्लाइटमा धेरै एक्सिडेन्टहरू घटना घटेको गएर तन्दिमलाई मात्रै एलाउड दिएको चाहिँ थियो र तन्दिमलाई एलाउड दिँदा पनि यस्तो किसिमको घटना फेरि आज घटेको चाहिँ छ। सोलो फ्लाइट भनेको एकजना मात्रै उड्ने र तन्देम फ्लाइट भनेको दुईजना उड्ने हो र दुईजनालाई अनुमति दिएको छ र सोलोलाई बन्द गरेको चाहिँ थियो। तर तन्देम पनि अहिले यस्तो किसिमको यी घटनाहरू भइरहेको छ। के कारणले यसो घटिरहेका छन् र किन यस्तो भइरहेको चाहिँ छ? आजभोलि प्याराग्लाइडिङको एक्सिडेन्टहरू अलिक छिटै छिटै भइरहेको खबरहरू हामीले सुन्नमा आउँछ। र अब यहाँ सकुशल रसीको मार्फतद्वारा जुन तल झार्न सकिएको छ, उद्धार टोलीलाई धेरै धेरै धन्यवाद। त्यहाँका स्थानीयहरूले, विशेष गरी युवाहरूको जमात त्यहाँ थियो, युवाहरूले एकदम ठुलो काम गरेका छन्। युवाहरूलाई म सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँ उनीहरूले सकुशल प्याराग्लाइडिङमा उड्नेलाई यहाँ यसरी जुन चाइनिज मुल्की महिला, जुन आदिवासी महिला चाहिँ थिइन् र उहाँलाई प्रहरी, त्यहाँको युवा र त्यहाँका अन्यले यसरी रुखको फेदमा ल्याएर उतारिराखेका चाहिँ छन् र झरालिराखेका चाहिँ छन् र माथि र तल दुवैजनाले डोरी समातेर तल जमिनमा भुइँमा ल्याइसकेका चाहिँ छन्। र अब यसरी जमिनमा ल्याइसकेपछि बिमारीलाई अनि बिमारी जुन सकुशल छिन् उनको केही स्क्र्याचहरू मात्रै खुट्टामा भएको चाहिँ छ, अरू उनी बोल्न सक्छिन्, पुरा होसमा चाहिँ छिन् र उनको खुट्टामा केही अलिकति केही दुखिएको मात्र छ भने प्याराग्लाइडिङको पाइलट माथि रुखबाट सजिलै आफै नै ओर्लेर आएका छन्। एकदमै thanks God र thanks त्यहाँको सबै उद्धार टोलीहरूलाई, प्रहरीहरूलाई जुन यसरी सकुशल हुन सक्यो। हवस् त, आजलाई न्युज यति नै।